आश्रम भ्रमण गराइदिनु त थोरै, के के आँप फलेको छ, कस्तो कस्तो आँप?
बोट बिरुवाहरू चाहिँ अब मलाई मनपर्छ होइन स्वामीजी, अब तर कुन बिरुवा के हो नाम चाहिँ थाहा भएन। यो चाहिँ अब सुवर्णरेखा भन्छ, यो बेला बेलामा बिर्सिँदो रहेछु, त्यो नाम पनि आउँदो रहेछ क्या।
हजुर।
हेर्नु यो बाटोमा फलेर भुइँमा झुन्डिरहेको थियो।
सुवर्ण आँप?
सुवर्णरेखा भन्छ यसलाई।
ए, आँपको नामै सुवर्णरेखा?
अँ, यो दुईटा बोट सुवर्णरेखाको हो। 15 प्रजातिको आँपहरू छ यहाँनिर।
यसपालि त यो पनि फल्ने रहेछ त, अम्बो पनि।
फलेको छ।
है? दामी भएछ। हजुर, आँप त दामी भएछ त, हेर्नु न।
कस्तो अर्कै कलर क्या।
अँ।
बिचरा उसले भुइँमा छुने कोसिस गर्दैछ क्या। लोड्दैन।
यता पनि सुवर्ण नै?
यो दुईटा गाछी सुवर्णरेखाको।
कस्तो ब्युटी यार।
रविन स्वामीजी, आश्रम कस्तो छ?
यो एकदम राम्रो हजुर।
सुन्दर छ है आश्रम?
बहुत सुन्दर छ। यहाँ न यो आँप फलेको।
सानैमा त्यही त।
यस्तो तपाईँको।
यसलाई त यो रोपेर चटनी खानु पर्ला हौ यसलाई चाहिँ।
ठुलो रहेछ त।
अझै यो बढ्छ स्वामीजी।
स्वामीजीहरूले पहिला रोप्नु भयो होइन सानोमा, यत्रो भइसक्यो होइन?
2 वर्ष पनि भएको छैन।
त्यो फुट्यो स्वामीजी?
अँ, यो।
ए, आमा।
कत्रो भएछ ए।
मैले देखेको थिइनँ, अस्ति देखेको।
झिक्नु, झिक्नु।
अझ यसमा पनि क्यान्डल लाएर काट्नु पर्ला।